रासायनिक मलखादमा सीमित बनेको कपिलवस्तु नगरपालिका 4 पिपरी स्थित श्री नारायण कृषि सहकारी संस्था लिमिटेडले बचत तथा ऋण कार्यालय सञ्चालनमा ल्याएको छ। 2067 असोज 25 गते डिभिजन सहकारी कार्यालय कपिलवस्तुमा दर्ता भएको सहकारीको कार्यालयको लुम्बिनी प्रदेश सभा सदस्य सुधाकर पाण्डेले रिबन काटेर उद्घाटन गर्नुभएको छ। 34 जना सदस्य रहेको सहकारीले हालसम्म स्थानीय कृषकहरूको लागि मलखाद वितरणको कार्य गर्दै आएको थियो। अब बचत सङ्कलन गरी ऋण परिचालनको उद्देश्यले कार्यालय सञ्चालन गरिएको सहकारीका व्यवस्थापक जमुना प्रसाद शाहले बताउनुभयो। गाउँवासीले आफ्नो बचत अब सहकारीमै जम्मा गर्न सक्ने लुम्बिनी प्रदेश सभाका सदस्य सुधाकर पाण्डेले बताउनुभयो। स्थानीयका लागि गाउँघरमै कार्यालय सञ्चालनले बचत सङ्कलन र समुदायमा लगानीमा सहयोग पुग्ने उहाँले बताउनुभयो। कृषि कर्मलाई व्यवस्थित बनाउनका लागि बचत र ऋण परिचालनमा कार्यालय सञ्चालनले सहयोग पुग्ने नेपाली कङ्ग्रेस कपिलवस्तु नगरपालिकाका सभापति खुर्सेद अहमद खाँले बताउनुभयो। बचत सङ्कलनका लागि सञ्चालनमा आउने कार्यालयले साना कृषकलाई आयमूलक गतिविधिका लागि प्रोत्साहन गर्ने कपिलवस्तु नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रविन्द्र प्रताप तिवारीले बताउनुभयो।